तिमी बिहे गर्न तयार त हो नि, होइन?
म त मम्मी बुवाले भनिसक्नुभयो, म त केटा सरकारी जागिर रहेछ, अनि त्यही भएर म त हुन्छ म बिहे गर्छु भन्थेँ मम्मीलाई।
ए, यस्तो हो कि अब के भन्छ अरे, अनि फेरि अहिले त फेरि बोयफ्रेन्ड हुने, अनि मम्मी बाबालाई पनि नाइ भन्न नसक्ने, अनि बिहेको दिन बोयफ्रेन्डसँग भागिदिने गर्छन् केटीहरू।
होइन, मेरो बोयफ्रेन्ड छैन।
त्यस्तो बोयफ्रेन्ड पनि छैन नि?
छैन मेरो त।
अब त्यही त नि, अब सबै कुरा भन्नुभयो होला क्या केटाको उमेर अलिक बढी छ।
सबै केटाको उमेर अलि बढी छ, तर केटा सरकारी जागिरी हो भन्नुभयो मम्मीले। म बुवाले त्यही भन्नुभयो।
त्यसो भए त्यो बिहे गर्नभन्दा अगाडि त्यस्तो अब केही कुराहरू केही छ भने अब अरू बिहे पक्का जस्तै बुझेँ मैले त, होइन? बिहे पक्का जस्तै बुझेँ मैले।
अरू त सबै ठिक छ। मलाई चाहिँ के भन्छ एकचोटि केटालाई देख्न पाए हुन्थ्यो अङ्कल। केटा यसो हेर्नु पऱ्यो नि त अङ्कल। एकचोटि कहिले लिएर आउनुहुन्छ केटालाई पनि त यसो कस्तो रहेछ भनेर हेर्नु पऱ्यो नि त। कहिले ल्याउनुहुन्छ अङ्कल?
अङ्कल?
हजुरले एकचोटि
के म मम्मी बाबाले एकचोटि फोटो पनि देखाउनु भएको छैन?
नै देखाउनु भएको थिएन। के भन्छ अरे तपाईँले कहिले लिएर आउनुहुन्छ अङ्कल?
ए,
के भयो अङ्कल?
अङ्कल भनेर आँखामा किरा पस्यो, के पस्यो कि?
एकचोटि केटा चाहिँ देखाउनु ल्याउनु ल अङ्कल, हेर्नु पऱ्यो नि त कस्तो रहेछ है।
ए, आँखामा किरा पस्यो।
ल म तपाईँलाई पानी लिएर आउँछु ल, मुख धुन किरा पसेछ ल।
ए, 30 कटेपछि त यो केटी हेर्नु जाँदा जसले नि अङ्कल भनेर हैरान गर्दा रहेछ। यहाँ पनि बिहे हुने छाँट देखिएन अब।